हेलो एभ्रिवान, यो चाहिँ हामी आज मानुङकोट जानु लागेको हामी दमौलीबाट। अहिले चाहिँ 5:30 भयो, अँध्यारै छ। यो चाहिँ मेरो सिब्लिङ्स, यो चाहिँ मेरो हस्बेन्ड नि फेरि। किन खै एक घन्टाको बाटो भन्नुपर्छ नि। हामी पाटन हुँदै आएको। यो चाहिँ पुलको बाटो हो। चार्जिङै गर्ने छैन।
हामीलाई चाहिँ बिच बाटोमै भोक लागेर अलिअलि स्न्याक्स लिन थालिहालेको थियौँ अनि भिडियो पनि बनायौँ। त्यसपछि चाहिँ फेरि हामी उकालो स्टार्ट गऱ्यौँ, गीत गाउँदै, नाच्दै, गफ गर्दै, झगडा गर्दै। सिब्लिङ्सहरूमा यस्तै त हुन्छ नि, होइन?
सबै दमौली होइन र?
होइन।
होइन?
ए, तेरो उहाँ पोखरासम्म पुग्छ यो भ्यू। कालो आयो नि भयो हुन्छ।
कालो मान्छे गोरा हुन्छ त।
हामी चाहिँ त्यसपछि फेरि माथितिर लाग्यौँ। हामी चाहिँ माथि पुगिसकेको थियौँ, त्यही भएर बादलमाथिको संसार देखिसकेको थियौँ। त्यसपछि हाम्रो भिडियो फोटो बनाउने टाइम भयो। सबै ग्रुपमा हाम्रो रोमान्टिक भिडियो बनायौँ। त्यसपछि फोटोहरू पनि खिचेँ मेरो सिब्लिङ्सहरूसँग। अनि त्यसपछि हामी अब भोक लाग्न थालेको थियौँ, त्यही भएर फर्कियौँ। यहाँ चाहिँ हाम्रो मिसा बहिनी हामीलाई इन्टरटेनमेन्ट गराउँदैछन्। हामी थकाइ मार्न भनेर एउटा ठाउँमा बस्यौँ। त्यसपछि थकाइ मारिसकेपछि चाहिँ हामी चाहिँ फर्किनेतिर लाग्यौँ। हाम्रो घरबाट लिएर आएको खाजाहरू थियो नि त, त्यो पनि खानु पर्यो। त्यही भएर त्यसकै लागि एउटा पर्फेक्ट स्पटको खोजी भइरहेको थियो हाम्रो चाहिँ।
अनि हामीले खाजा खानलाई पर्फेक्ट स्पट भेट्यौँ। यो चाहिँ शीतल ठाउँ थियो। घामले गर्मी हुन्छ नि त, नत्र भने रुखको छारीमा मजाले बस्यौँ, सर्कल बनाएर गफ गऱ्यौँ, एकअर्काको हाँसो मजाक उडाउँदै। त्यसपछि हामीले चाहिँ हाम्रो प्रिपरेसनहरू गऱ्यौँ।
हाम्रो यहाँ प्याजको टुक्रा नै ठुलो ठुलो भएको छ। काँक्रो पनि यहाँ पटलको बिर्कोले यस्तो यस्तो गर्दैछौँ। सो हाम्रो हात चाहिँ हाम्रो चक्कु भएको छ।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने यही हो।
खुर्सानी पनि ठिक्क परेछ, खुर्सानी पनि छैन।
फर्स्ट टाइम भएर होला, हामीले म्याटहरू सबै थोक लाने बिर्सिरहेको थियौँ। खानेकुरा पनि पसलबाट किनेर जे जे लग्यो लग्यो। त्यसपछि चाहिँ घरबाट लानुपर्ने चक्कुहरू, ओछ्याउनलाई म्याट, चम्चा के पनि लगेको थिएन, तर एकदम रमाइलो भयो।
भेरिन्छन् फेरि।
कजनहरूसँग पिकनिक जाँदा यस्तो भिडियो बनाउने म्यान्डेटरी छ। सबै खाएको भिडियो देखाउँदै भनौँ न। अनि त्यसपछि चाहिँ खाएर भ्यायौँ, अनि थोरै टिकटक पनि बनायौँ। अनि त्यसपछि चाहिँ हामीले हाम्रो फोहोरको पुन्टो सबै बाँधेर अनि फर्कियौँ। अनि फर्किँदाखेरिमा चाहिँ यो बादल सबै छुटेर साइड लाएर दमौलीको राम्रो भ्यू देखिरहेको थियो। अनि फर्किँदा चाहिँ कोही कता कोही कता भएको थियो, तर लास्टमा गएर भेट भयो।
हेलो। चाहिँ हाम्रो मादी खोला हो। मादी खोला is very dangerous. ल, आजको हाम्रो मानुङको ट्रिप सकियो। बाई। खै, सबैले बाई गर त।